यहाँहरू सबैजनालाई नमस्कार। म नोभेल कोरोना भाइरसको सङ्क्रमणमा परी मनमोहन मेमोरियल हस्पिटल दहचोक चन्द्रगिरीमा उपचाररत छु। हस्पिटलको आइसोलेसन बेड नम्बर 50बाट यो लेख तयार गर्दैछु। मैले कोरोना भाइरसको बारेमा सुनेका हल्ला भ्रमहरूको बारेमा कति सत्य रहेछ भन्ने कुरा आफूले महसुस गरेकोले त्यसको आफूले महसुस गरेको कुरा यहाँहरू समक्ष सेयर गर्नका लागि यो एउटा लेख तयार गरेको छु। कृपया पुरै भिडियो हेरेर अरू समक्ष पनि पुर्याउनका लागि सहयोग गरिदिनुहोला। चीनको वुहानदेखि मेरो घरसम्म कोरोना यात्रा। नमस्कार, म नोभेल कोरोना भाइरस कोभिड-19 को सङ्क्रमित खेमप्रसाद अधिकारी। सर्वप्रथम त म नोभेल कोरोना भाइरसको सङ्क्रमणमा परी मनमोहन मेमोरियल हस्पिटलको आइसोलेसन बेड नम्बर 50बाट यो लेख तयार गर्दैछु। नोभेल कोरोना भाइरसको डर त्रासमा परिरहनुभएका सम्पूर्ण साथीहरूलाई धैर्य धारण गर्न र आत्मबल बलियो बलियो बनाएर रोगका विरुद्ध लड्न सबैमा हार्दिक अपिल गर्दछु। चीनको हुए प्रान्तको वुहानबाट गत वर्षको मङ्सिर पौष नोभेम्बर डिसेम्बर 2019बाट विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 WHO को तथ्याङ्क हेर्ने हो भने अहिले विश्वका करिब सबै राष्ट्रहरू 215 राष्ट्रमा फैलिसकेको छ। आज मैले यो लेख तयार गर्दासम्म विश्वका करिब 2,46,38,317 जना सङ्क्रमित भएका छन्। 1,70,97,817 जना अर्थात् 95% उपचारपछि निको भएर घर फर्किनु भएको छ भने 8,35,733 जना अर्थात् जम्मा सङ्क्रमित सङ्ख्याको 5%ले संसारबाट बिदा लिनुभएको छ। उपचाररत सङ्क्रमित मध्ये 66,43,367 जना अर्थात् 99% सामान्य अवस्थामा हुनुहुन्छ भने 61,400 जना अर्थात् 1% जटिल अवस्थामा उपचाररत हुनुहुन्छ। उपचाररत रहनुभएका सम्पूर्ण बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सङ्क्रमणका कारण संसारबाट बिदा लिनुभएका साथीहरूलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु। म पेसाले अत्यावश्यक वस्तु दुग्ध पदार्थको खरिद बिक्री गर्ने पेसा व्यवसायी हुँ। जुन दिनबाट नेपालमा पनि कोभिड-19 को महामारी भित्रियो उक्त दिनबाट नै उचित सावधानी, सामाजिक दूरी, मास्क, पन्जा, सेनिटाइजर, साबुन पानी लगायतका सम्पूर्ण विधिहरू हरसम्भव प्रयोग गरी आफू र आफ्ना ग्राहकवर्गलाई सुरक्षित राख्न कोसिस जरुर गरिएकै थियो। तर जति नै सावधानी अपनाउँदा अपनाउँदै पनि दुर्घटना हुन सक्छ भन्ने कुरा प्रमाणित भएको छ। तथापि यो जति हल्ला र भ्रमहरू फैलाइएको छ त्यस्तो चाहिँ पटक्कै होइन रहेछ भन्ने मेरो आज आइसोलेसनको बसाइ 8 दिन पुग्दासम्मको अनुभव हो। मलाई विभिन्न माध्यमबाट ऊर्जामाथि थप ऊर्जा प्रदान गर्नुहुने तपाईँ सम्पूर्णप्रति साधुवाद। तपाईँहरूको यो हौसला मलाई पक्कै पनि कुनै प्राणघातक रोगको निदान गर्ने ओखतीभन्दा कम प्रभावकारी भएको पक्कै छैन। आशा र विश्वास छ यो सङ्क्रमण जितेर पक्कै छिट्टै घर फर्किनेछु। मलाई कोभिड-19ले कसरी आक्रमण गर्यो त, कस्तो हुँदो रहेछ, सत्य कति रहेछ र हल्ला भ्रम कस्तो छ, के साँच्चीकै नोभेल कोरोनाको सङ्क्रमण हुने बित्तिकै अरूले हल्ला गरेकै जस्तो गरी मरिहालिने नि हो त भन्ने धेरैले प्रश्न गर्नुभएको छ। सम्भव भएसम्म धेरैलाई धेर थोर सुझाएको छु। फोन, फेसबुक, भाइबर, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालबाट सञ्चार भएको छ। तथापि यहाँ थप प्रश्न पार्न चाहन्छु। म पेसागत हिसाबले व्यापारी हुँ। खास गरी यो भाइरसको सङ्क्रमण फ्रन्टलाइनमा सेवा गर्ने डाक्टर, नर्स, स्वास्थ्य सेवाका सम्पूर्ण स्वास्थ्यकर्मी, सुरक्षा निकायका सम्पूर्ण सेवाकर्मीहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, निजामती कर्मचारीहरू, शिक्षण पेसाका कर्मचारी, बैङ्क तथा वित्तीय संस्थाका कर्मचारी, अत्यावश्यक वस्तुका खरिद बिक्रीकर्ता, व्यापारीहरू, पत्रकार जगत, अड्डा अदालतका कानुन व्यवसायीहरू, सामाजिक सेवाकर्मीहरू, जननिर्वाचित जनप्रतिनिधिहरू, विद्यार्थीहरू लगायत अन्य सम्पूर्ण कार्यालय कर्मचारी व्यक्तित्वहरू चरम जोखिममा परिरहनु भएको सर्वविदित नै छ।
नोभेल कोरोना भाइरसको नेपालमा सङ्क्रमणको सुरुवातको दिनदेखि नै उच्च सतर्कता अपनाउँदै व्यापार व्यवसाय सञ्चालन गर्दै करिब 4-5 महिना पार गरियो, तर अन्तत म पनि अछुतो रहन सकिनँ। गत श्रावण महिनाको 32 गते राति अकस्मात उच्च रक्तचाप 102 डिग्री सेल्सियसभन्दा माथि ज्वरो आउने, छाती दुख्ने, कफ जम्ने, शरीरको जोर्नीहरू दुख्ने, टाउको दुख्ने, शरीरबाट पसिना अधिक मात्रामा बग्ने आदि लक्षणहरू देखा पर्दै गए। घरमा 70 वर्ष माथिकी हजुरआमा, 9 वर्षका भान्जा, बिरामी बुबा मम्मी, बहिनी, ज्वाइँ, सहयोगी भाइ लगायत हुनुहुन्छ। उहाँहरूलाई जोखिम हुन सक्छ भन्ने कुरामा म सजग थिएँ। जस्तो मेरो परिवारलाई सङ्क्रमण हुन सक्छ भन्ने खतरा थियो, उस्तै जोखिम अरूलाई पनि मेरो कारण पर्न सक्छ भन्ने कुराले मलाई एकदमै पिरोलिरह्यो। 1 गते बिहानबाटै घरका सबै सदस्यलाई छुट्टा छुट्टै कोठामा बेड व्यवस्थापन गरियो, तर टोयलेट एउटै थियो, एउटै प्रयोग गरियो, किनकि कोही कसैको रिपोर्ट पोजिटिभ आएको थिएन। स्वास्थ्यमा पनि खासै ठुलो समस्या देखिएको थिएन। घरमै बसी आराम गरेँ। ज्वरोको सामान्य औषधि पारासिटामोल, तातो पानी लगायतका घरायसी औषधिको सेवन गरी आफ्नै रुममा अरूबाट आइसोलेट भएर बसेँ। व्यापारी मान्छे, हाम्रो पसलमा धेरै ग्राहकहरू आउनुहुन्छ, त्यसैले म आफू अकस्मात बिरामी महसुस गरेको हुनाले पसल नजाने निदो गरेँ, किनकि दुई चार रुपियाँ पैसा कमाउन त सकिन्छ होला, तर यदि मलाई केही सङ्क्रमण भएको रहेछ भने मबाट मेरा ग्राहकवर्गमा ठुलो क्षति नहोस् भन्ने हेतुले म आफू आइसोलेट भएर बसेँ। 2 गते राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा जाने निदो गरेँ र एक्लै आफ्नै मोटरसाइकल चढेर गएर स्वाब परीक्षणको लागि नमुना सङ्कलनमा सहभागी बने। स्वाब दिएर सरासर घर फर्किएँ। सावधानीपूर्वक आफ्नै रुममा गएर बसेँ। म हिजो अस्ति जस्तो बिरामी थिइनँ, निको भइसकेको थिएँ, तर पनि त्यस्तो भिडभाड हुने पसलमा गएर काम गर्न मनले मानेन, किनकि 2 दिन त हो, म त्यस्तो धेरै बिरामी पनि छैन, अरू दीर्घरोग पनि केही छैन, त्यसैले मेरो रिपोर्ट नेगेटिभ आउँछ अनि जान्छु भन्ने विश्वासका साथ बसेको थिएँ। 3 गते पनि मोबाइलमा फोन अथवा म्यासेज आउँछ कि भनेर मोबाइल साथबाट कतै नराखी, टाढा नराखी साथमै राखेर बसिरहेँ। राति सुत्दा पनि बेला बेला झस्किएँ, अह केही आएको थिएन। उज्यालो हुन पनि 2 दिन लागे जस्तै हुने, 8 घन्टा बित्नलाई पनि। तर अपसोच, 4 गतेको दिन सुरु भयो। सदा झैँ नित्य कर्म गरियो। मोबाइलमै आँखा टहलिन्छन्। खाने पिउने कुरा पनि मानौ म नोभेल कोरोना भाइरसको सङ्क्रमित नै भएको जस्तो गरेर सम्पूर्ण कुरामा सजगता अपनाएर गरियो। जब मध्याह्न 12 बजेर 49 मिनटमा फोनमा घन्टी बज्यो, 9843 समथिङ, सर म राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुबाट। मेरो होस उडे जस्तो भयो। अनि सर तपाईँ खेमप्रसाद अधिकारी हो? म हो सर। किन र सर? सर तपाईँले आफ्नो स्वाब टेस्ट गर्न कहाँ दिनुभएको थियो? मैले टेकुमा दिएको थिएँ सर। मुटुको चाल एकदम धेरै बढेको जस्तो भएको थियो। सर आफ्नो रिपोर्ट के भयो, थाहा पाउनुभयो? म नाइ सर, थाहा छैन, भनिस् न के भयो? सर तपाईँलाई पोजिटिभ देखिएको छ, तपाईँ अब सुरक्षित बस्नुहोला है सर। म हुन्छ नि सर। सर तपाईँलाई लक्षणहरू के कस्तो छ, अवस्था कस्तो छ? म सर म सामान्य नै छु। सम्पूर्ण कुराहरू खुलस्त रूपमा बिन्ती बिसाएँ। सर अब तपाईँ घरमै बस्नुहुन्छ कि हस्पिटल बस्नुहुन्छ? यदि घरमा मिल्छ भने घरमै बस्नु भए नै हुन्छ, तपाईँको निगरानी सरकारले गर्छ। आत्मबल बलियो बनाएर आफूलाई सोध्न मन लागेका धेरै कुराहरूबारे प्रष्ट हुने प्रयास गरेँ र प्रष्ट भएँ। अन्त्यमा होम आइसोलेसनमा बस्छु भनेर सरसँग बिदा भएँ। उहाँले नडराउनुहोस्, आत्मबल बलियो बनाउनुहोस्, केही हुँदैन, पछि अप्ठ्यारो पऱ्यो भने 11:33 जानकारी गराउनुहोस्, तपाईँलाई तुरन्त हस्पिटलको व्यवस्था हुन्छ है भन्नुभयो। म हस् सर धन्यवाद, केही भए अवश्य जानकारी गराउँछु। सबैजना मेरो रिपोर्टको पर्खाइमा बसेका थियौँ। मैले फोन राखेँ। पछि पोजिटिभ देखिएछ भने मनमा थोरै डर त्रास थियो नै, तर घरमा सबैजना बिरामी, बुढाबुढी, बच्चा भएकोले मैले आफ्नो आत्मबल बलियो पारेर उहाँहरूलाई चिन्तामुक्त राख्नुपर्छ भन्ने सोचेर आत्मबल बढाएर केही हुन्न, नडराउनु, म ठिक हुन्छु, यो सामान्य नै हो, खासै केही हुँदैन भने सम्झाउने कोसिस गरेँ। तर अवस्था अलिक फरक भयो। बिस्तारै बुझाएँ, सम्झाएँ। घरमा पुरै सन्नाटा छायो, किनकि हाम्रो आफन्त, नातागोता, साथीभाइ कसैलाई पनि पोजिटिभ देखाएको थाहा थिएन।
केवल म मात्रै पहिलो थिएँ। चुनौती थपियो, कसरी सम्झाउने? त्यहाँमाथि आफू पनि डराएकै छु। बजारभरिको हल्लाले हल्लिएको थिएँ, तर हिम्मत जुटाएर सबैलाई शान्त गराएँ। शैक्षिक योग्यताका आधारमा म अङ्ग्रेजी विषयमा स्नातकोत्तर गरेको, कानुनी विषयमा अध्ययन गर्दै गरेको मान्छेले केही बुझ्दै नबुझेको जस्तो लापरवाहीपूर्ण तरिकाबाट घरमा बस्नु हुँदैन। बुढी हजुरआमा, बिरामी बुबा मम्मी, 9 वर्षको नाबालक भान्जा, बहिनी ज्वाइँ, पसल सहयोगी भाइ, यति धेरैजनाको परिवार छ। अरूलाई टेस्ट गरेको छैन, सबैजना सामान्य नै हुनुहुन्छ। तर पनि घरको समस्या टोयलेट बाथरुम एउटै साझा छ। उहाँ सर 9843 समथिङले भने जस्तो सावधानी अपनाएर त्यो रात घरमै बस्ने निदो त गरेँ, तर मन अमिलो भयो, बस्न मन मानेन। बेकार घरमै बस्छु भने सबैलाई सर्न सक्छ। यदि सर्यो भने त मेरो परिवार मात्रै होइन, भोलि यो समाज पनि सङ्क्रमित हुन सक्छ। मेरा भगवान रूपी ग्राहकहरूलाई सर्यो भने मन सम्हालिन एकदम गाह्रो भयो। धन्न रात बिताएँ। भोलिपल्ट बिहान 6:46 स्वास्थ्य मन्त्रालयको हटलाइन 1133मा फोन गरेँ र समस्या राखेँ। म घरमा बस्न सक्दिनँ, म हस्पिटल बस्छु, जसरी पनि मलाई जतिसक्दो छिटो घरबाट निकालिदिनु पर्यो। उताबाट आश्वासन आयो, हामी बुझ्छौँ कहाँ खाली छ, अनि है सर भन्नुभयो। मैले आश्वासन स्वीकार गरेँ। 2-3 पटक फोन गरेँ, बुझ्दैछौँ भन्नुभयो। मध्याह्न 12:47 बजेको थियो, बल्ल फोन आयो 01 42 50 845। म स्वास्थ्य मन्त्रालयबाट तपाईँलाई मनमोहन मेमोरियल हस्पिटल दहचोकमा लग्नुहुन्छ, एम्बुलेन्स आउँछ लिन जानुहोला, तयारी भएर बस्नुहोला है, शीघ्र स्वास्थ्य लाभको शुभकामना। तपाईँको मोबाइल नम्बर एम्बुलेन्सलाई दिएको छ, फोन आउँछ अनि जानुहोला। मैले हस् सर धन्यवाद भने। अनि 1:29 फोन आयो 98 5 12 समथिङ। म एम्बुलेन्सबाट हामी तपाईँलाई लिन आउँदैछौँ, तयारी भएर बस्नुहोला। मैले हस् हुन्छ हजुर भने। मम्मीले अनि बहिनीले कपडा, पानी तताउने जग, औषधिहरू रेडी पारिदिनु भयो। मैले आत्मा रुँदै भए पनि बाहिर फर्याक फुरुक गरेर रेडी हुँदै गरेँ। घरमा तल्लो 2 तलामा दुईवटा परिवार बस्नुहुन्छ। उहाँहरूलाई मलाई नोभेल कोरोना भाइरसको सङ्क्रमणबारे जानकारी गराइदिनु, सुरक्षात्मक उपाय अपनाएर सचेत भएर बस्नु भन्नु भने। ठुली बहिनीले जानकारी गराइन्। घर छेउछाउ कसैलाई केही नभनी हिँड्ने सोच बनाएँ, किनकि हाम्रो समाज एकदम खराब छ। म त हिँडेँ, तर परिवारलाई पो नराम्रो गर्छन् कि। आफ्नो तर्खर गर्दै आफ्नो लागि सामान्य सामानहरू झोलामा तयारी गरेँ। एकछिन बसेपछि निस्किनु पर्यो भनेर हिँड्न खोजेँ। मन एकदम गरुङ्गो भएर भक्कानिएर आयो, आँखा रसाए। तर पनि हिम्मत जुटाएर बिदा मागेँ। सबैको अनुहार हेरेँ बल गरेर। बोल्न बोली रोकियो। मन भारी छ, मनमा डर त्रास छ, के हुने होला भन्ने। तर पनि घर परिवारको लागि ठुलो आत्मबल दिएर निस्कनुपर्छ, मभन्दा धेरै कमजोर हुनुहुन्छ घरमा सबैजना भन्ने लागेर ढुङ्गाको मुटु बनाएर मुसुक्क हाँसेर म गएँ है, छिट्टै निको भएर आउँछु, चिन्ता नलिनु कसैले पनि। यदि तपाईँहरूले चिन्ता लिनु भएन भने म छिट्टै निको भएर आउँछु, नत्र खै के हुन्छ भनेर आफ्नो झोला टिपेर हिँडेँ। तर मन एकदम कापेको छ, बिसाउने ठाउँ कोही छैन। भनौँ भने अरूलाई चिन्ता हुन्छ, नभनौँ भने। झोला बोकेँ, जुत्ता लगाएँ, सबैलाई ल गएँ है बस्नु, म छिट्टै आउँछु, राम्रोसँग बस्नु, चिन्ता नलिनु, तपाईँहरूलाई नलागोस् भनेर जोगाउन म हिँडेको, मेरो चिन्ता नलिनु भने। ठुली बहिनीलाई गेट खोलिदेऊ, दाजुले खोल्दैन भनेर बुबाले भित्रबाट भन्नुभयो। मसँगै बहिनी गेटबाट झरिन्, गेटसम्म झरिन्। उनले गेट खोलिदिन्, म निस्केँ अनि बाई भने। अनुहारमा हेरेर बोल्न सकिनँ, मन सम्हालिएन। धन्न बहिनीले देखिनन्। यसो फर्किएर हेरेँ, माथिबाट भाइ मम्मीहरू हेर्दै हुनुहुँदो रहेछ। केही नभनी अगाडि बढेँ। सायद उहाँहरूकै जति डर त मसँग पनि थियो, तर मैले देखाउनु ठिक ठानिनँ। बाटोमा कसैले पनि केही सोध्नु भएन। सायद म बिरामी जस्तो देखिएको थिएन, या त देख्नु भएन र पनि होला। 2-3 मिनट हिँडेपछि एम्बुलेन्स आउने बाटोमा पुगेँ। जे होला लोग्ने छोरो हो, डराएर हुन्न। मभन्दा कति कमजोरहरूलाई मैले बाँच्न सिकाउनुपर्छ, म अरूको लागि उदाहरण बन्नुपर्छ भन्ने हिम्मत आँट मनमा जुटाउन कोसिस गर्दै थिएँ।
यसो झोलामा हेरेँ, मोबाइलको चार्जर बिर्सेछु। बुवालाई फोन गरेँ, चार्जर पठाइदिनु न छुटेछ भने। ठुली बहिनीले ल्याइदिन्। औषधि पनि छुट्या रहेछ, त्यो अनि अलिकति फलफुल पनि खानु है भनेर। एम्बुलेन्सलाई फोन गरेँ, म निस्किएँ नि खै त भने, उहाँहरू अन्त्य जानुभएछ। मन्त्रालयमा फोन गरेँ अघिकै नम्बरमा, अनि अर्को अर्को आउँछ भन्नुभयो। एकैछिनमा 98512बाट नम्बर 512 समथिङ नम्बरबाट फोन आयो, हामी एम्बुलेन्सबाट हो, हामी आउँदैछौँ, 10 मिनटमा आइपुग्छौँ है सर, रेडी हुनु, बाटोमा निस्किनु होला भन्नुभयो। अनि म बाटोमै छु, छिट्टै आइसु है भने। एकछिनमा साइरन बज्यो, डराउँदै एम्बुलेन्स आएको भिडियो मोबाइलले कैद गरेँ। 2966200 नम्बरको एम्बुलेन्स मेरो अगाडि आएर रोकियो। मेरो मुटुको चाल रोकिए जस्तै भयो। एम्बुलेन्सबाट निस्किएर एकजना सिस्टरले ढोका खोलिदिनु भयो अनि आएर बस्नुहोस्, चिन्ता नलिनुहोस् है सर, केही हुन्न, अब हामी छिट्टै पुग्छौँ भन्नुभयो। म चढेँ। डर लाग्या थियो, सम्हालिएर बसेँ। अलिक फ्रेस हुन खोजेँ। मोबाइलको डाटा खोलेर मेसेन्जरमा बुबा, बहिनी, ज्वाइँ सबैलाई मलाई लिन एम्बुलेन्स आएको खिचेको भिडियो पठाइदिएँ अनि एम्बुलेन्स चढेको जानकारी गराएँ। एम्बुलेन्स हुइकियो। म आत्मबल जम्मा गर्दै थिएँ। फोनहरू आउँदै थिए। म खासै बिरामी थिइनँ, त्यसैले डर पनि कम हुँदै थियो। एम्बुलेन्स कलङ्की चोक नजिक रोकियो। एकजना साथी पनि चढ्नुभयो, उहाँ पनि म जस्तै सामान्य हुनुहुँदो रहेछ। अर्को एकजना साथी फेरि सतुङ्गलबाट थपिनुभयो। हामी तीनजना सामान्य अवस्थाकै थियौँ। हस्पिटलको गेटमा पुगेर एम्बुलेन्स रोकियो। हाम्रो ढोका खोल्यो। बिस्तारै ओर्लेपछि उहाँ सिस्टरले ल सर, शीघ्र स्वास्थ्य लाभको कामना, छिट्टै निको भएर फर्किनु है भन्दै बिदा गर्नुभयो। एकदम खुसी भएँ। सबैले यति धेरै माया गर्नुभएको छ, कस्तो जित्न नसकिएला त यो अदृश्य शक्तिलाई। आत्मबल सबैतिरबाट थपिँदै थियो। गेट खोल्यो। साथीहरूले आफ्नो नम्बर पाउनुभयो एउटा कोठामा, मेरो अर्कै कोठामा पर्यो, चौथो तलाको आइसोलेसन बेड नम्बर 50। टोयलेट पनि नजिकै रहेछ, खासै समस्या मानिन। कापेको अनि डराएको मन बिस्तारै आफ्नो बेड मिलाएँ। एक्लै भएँ। एकछिन यताउति हेरेँ, सबै आफ्नो सुरमा व्यस्त थिए। बेडमा पल्टिएँ, एकछिन सोचेँ, म त ठिकै छु, अरूलाई नसरेको भए हुन्थ्यो भन्ने लाग्यो। जे होला जसरी नै जित्ने हो भन्ने सोच बनाई अनि बसेको थिएँ। बेड नम्बर 49मा एकजना सर आउनुभयो। मन अलिक शान्त भयो। एकछिन गफ गरेँ, आत्मीयता गाँसिहालेँ। खाजा खाने समय भएको रहेछ, 3:30 बजेको थियो। माइकिङ भयो, खाजा लिन तल झर्नु होला। गएँ अनि लिएर आएँ। एक पिस चिया ब्याग, 2 पिस रिफाइन सुगर, 2 पिस सानो पाउरोटी रहेछ। पानी तताउन ल्याएको जगमा चिया बनाएर खाजा खाएँ। एकछिनपछि तल झर्न मन लाग्यो, झरेँ। कम्पाउन्डमा तारबार गरेको रहेछ, सायद बिरामीहरू भाग्छन् भनेर होला। वातावरण एकदम रमाइलो छ, चिसो चिसो मौसम छ, फ्रेस हावापानी। आहा, यो रोग त यत्तिकै यही मौसम वातावरणले नै निको हुन्छ जस्तो। मन आनन्दित भयो। घरमा पनि फोन गरेर सबै बेली विस्तार लगाएँ, घरमा कसैलाई मेरो चिन्ता नहोस् भनेर। नयाँ साथीहरूसँग बोलचाल चिनजान गरेँ अनि माथि आएँ। तातो चिसो पानीको लागि ढोकाको छेउमा वाटर डिस्पेन्सर राखेको रहेछ, पानी पिउन समस्या भएन। बेलुका 7:30 बजे खाना लिन आउनुहोला भन्ने माइकिङ भयो। पहिले जसरी नै तल गएर ल्याएँ, खाएँ। अनि अलिक टेन्सन भइरहेको थियो, सुतेँ। भोलिपल्टबाट बिहान 8 बजे चिया, चना, अन्डा र 2 पिस पाउरोटी, 11 बजे सादा दाल भात तरकारी अचार, 3:30 बजे खाजा हिजोकै जस्तो, बेलुका 7:30 बजे हिजोकै जस्तो सादा दाल भात तरकारी अचार। आज 8औं दिन भयो। हाम्रो कोठामा 10 जना एक परिवार भएर बसेका छौँ। बेलुका बेलुका सधैँ नाचगान गरिन्छ, रमाइलो गरिन्छ। कसैलाई केही बिराम भएमा फोन गरेर इन्चार्जलाई भन्नुपर्छ, उहाँले आवश्यक सल्लाहसहित औषधि दिनुहुन्छ। हस्पिटल प्रशासनहरू भित्रपट्टि बस्नुहुन्छ, कोही कसैसँग भेट हुँदैन। केही परेमा तुरन्त समस्या समाधान हुन्छ। ठिक छ, राम्रो छ। खाने बस्ने व्यवस्थापन पनि ठिकै मान्नुपर्छ, किनकि हाम्रो कमजोर व्यवस्थापनका बीच यति सुविधालाई सन्तोषजनक नै मान्छु। आफ्नो घर जस्तो त कहाँ हुन्छ र।
त्यो घर असुरक्षित ठानेर यहाँ आएको छु। हाम्रो लागि ठिकै छ, अरू सुविधा मात्रै भन्दा पनि आफ्नो आत्मबल उच्च राख्नु अनि यो तथाकथित युद्ध जित्नु मेरो मुख्य उद्देश्य हो। मेरो आठौँ दिनसम्मको अनुभवले के भन्छ भने मैले आजभन्दा अगाडि नोभेल कोरोना भाइरसको बारेमा जति जे जे सुनेको थिएँ त्यो सब भ्रम हो। जे जस्तो हजुरहरू सबैले सुन्नु भएको छ। कसैले भन्थे कोरोना लाग्ने बित्तिकै मरिन्छ, कसैले भन्थे मान्छे लट्याएर मानव अङ्गहरू जस्तै किडनी लगायतका अङ्गहरू झिक्ने बेच्ने गर्छन्, अथवा अन्य यस्तै यस्तै अनावश्यक भ्रमहरू सिर्जना गरेर समाजलाई हतोत्साहित पार्ने काम गरिएको रहेछ। किनकि नोभेल कोरोना भाइरस पनि अरू समयको जस्तै मौसमी फ्लू, साधारण रुगाखोकी, ज्वरो, टाउको दुख्ने, जिउ दुख्ने, घाँटी दुख्ने जस्तै हो। हाम्रो तुलनामा दीर्घरोग भएका बिरामीहरूलाई चाहिँ अलिक धेरै कमजोर बनाउँछ। उहाँहरूले पनि आत्मबल एकदम बलियो बनाएर खानपिनमा धेरै ध्यान दिनु भएर सुरक्षात्मक उपाय अपनाएर बस्नुभयो भने निको नहुने कुरै छैन। जो जसलाई पनि यो रोग लाग्न सक्छ, तर निको पनि हुन्छ, डराउनु पर्ने कुनै कारण नै छैन। मात्रै आत्मबल दिनु जरुरी हुन्छ। बिरामीले आफै आत्मबल जोड्न गाह्रो हुन्छ। बिरामीका आफन्त, नातागोता, छिमेकी, साथीभाइ, टोल समाजले ऊर्जा दिनुभयो भने छिट्टै निको हुन्छ भन्ने कुराको आत्मविश्वास मेरो आठौँ दिनसम्मको हस्पिटलको आइसोलेसन बसाइले अनुभव भएको हो, अन्यथा नसोच्नुहोला। मैले जे महसुस गरेँ सोही कुरा यहाँ प्रष्ट पार्ने जमर्को गरेको छु। मैले उपचार विधिको बारेमा घरायसी उपचार विधि, खानपान र विशेष ध्यान पुर्याउनु, खानपानमा विशेष ध्यान पुर्याउनु, योग, ध्यान, तातो पानी, दुध, बेसार, गुर्जो पानी, माछा मासु, अन्डा, अन्य फलफुलहरू पर्याप्त मात्रामा सेवन गर्नु, दिनमा 2-3 पटक बाफ स्टिम लिनु, तातो पानीले नुहाउनु, छिनछिनमा साबुन पानीले राम्रोसँग मिची मिची हात धुनुले निको हुन्छ भनेको जस्तै जस्तै हुन्। मैले पनि आजसम्म यो बाहेक केही अरू औषधि सेवन गरेको छैन। मेरो आत्मबल पहिलो दिनको तुलनामा आकाश जमिनको फरक भएको महसुस गरेको छु। यदि तपाईँहरू जो कसैलाई पनि मेरो जस्तै कोरोना लागेपछि मरिन्छ, भोलि केही गर्न सकिँदैन, समाजले हेलाउँछु गर्छ भन्ने भ्रम छ भने आजैबाट भ्रम हटाउनुहोस् र आत्मबल भर्नुहोस्। तपाईँले तपाईँको परिवार, टोल, छिमेकले कोरोना भाइरसको सङ्क्रमण जित्ने कुराको ग्यारेन्टी म दिन्छु, किनकि म पहिलो दिन घरबाट झोला बोकेर निस्किरहेको अनुभव माथि उल्लेख गरेको छु र आजको मेरो आत्मविश्वासले म यो सङ्क्रमणबाट छिट्टै मुक्त हुनेछु। जसरी म स्वस्थ भएर मेरो घर फर्किन आतुर छु, उत्तिकै मेरो परिवार, समाज र सम्पूर्ण शुभचिन्तकहरू मभन्दा धेरै आतुर हुनुहुन्छ। त्यसैले म यो तथाकथित युद्धको सामना गरेर छिट्टै घर फर्किनेछु। सबैजना सुरक्षित बस्नुहोला, स्वस्थ रहनुहोला, सावधानीपूर्वक बस्नुहोला। तपाईँहरू सम्पूर्णको माया, हौसला र प्रेरणा नै हाम्रो नोभेल कोरोना भाइरस विरुद्धको विजय हासिल गर्ने अचुक ओखती हुनेछ। धन्यवाद। नमस्कार।